ओके, एउटा अझ म तपाईँलाई भिजा रिजेक्सनको कथा सुनाउँछु है त। सो रिसेन्टली एउटा स्टुडेन्ट थियो, ऊ पनि हाम्रो भिजा इन्टरभ्यू प्रिपरेसन कोर्समा आउनु भएको थियो, रिजेक्टेड स्टुडेन्ट। एन्ड उसको चाहिँ खै किन रिजेक्ट भयो होला, सबै कुरा राम्रो होइन। अनि उहाँले चाहिँ एप्लाई चाहिँ कम्प्युटर साइन्सको लागि गर्नुभएको थियो र कुनै एबिसी कन्सल्टेन्सीबाट गर्नुभएको थियो। एबिसी फेरि कन्सल्टेन्सी होइन है, कुनै कन्सल्टेन्सीबाट गर्नुभएको थियो र त्यो कन्सल्टेन्सीले चाहिँ कम्प्युटर साइन्समा गर, धेरै स्कोप छ, राम्रो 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 भनेर गराइदिनु भयो। अब उहाँको चाहिँ रिजेक्टेड भयो। हामीले मार्कसिट हेऱ्यौँ। मार्कसिट हेर्दाखेरि उहाँको चाहिँ इकोनोमिक्स हो कि खै यस्तै कुनै सब्जेक्ट थियो, त्यसमा चाहिँ ए+ थियो र कम्प्युटर साइन्समा चाहिँ बी बी थियो होइन। उसलाई चाहिँ क्वेसन चाहिँ त्यही सोधिदियो कि फेरि भिओले कि तिम्रो त कम्प्युटर साइन्समा राम्रो मार्क छैन, त्योभन्दा त अर्कोमा राम्रो छ, किन चाहिँ कम्प्युटर साइन्स जान आँटेको होइन। अब उसँग एन्सरै थिएन, किनभने कम्प्युटर साइन्स त उसले चुजै गरे होइन, आउट अफ प्यासन त गरे होइन। कन्सल्टेन्सीले भन्यो स्कोप छ, राम्रो छ, जाऊ भनेर, अनि he did it. So उसले बोल्नै सकेन। अब त्यो कुरा कसरी बोल्ने, बोले पनि अब राम्रो कन्भिन्सिङ एन्सर त आउँदै आउँदैन नि त्यस्तो खालको भएपछि। So the point over here is that तपाईँले जब कोर्स चुज गर्नुहुन्छ होइन, don't choose it on the basis कि केसमा भिजा बढी लाग्छ। कम्प्युटर साइन्स पढ्ने आजकल स्टुडेन्टहरू बढी छन्, सो अभियसली भिजा त्यसमा बढी लागिरहेको छैन। That does not mean कि तपाईँको पनि कम्प्युटर साइन्समै गयो भने भिजा लाग्छ। तपाईँको एक्सपर्टिज बायोलोजीमा छ भने, तपाईँको प्यासन बायोलोजीमा छ भने that is what you should choose. तपाईँको भिजा लाग्ने नलाग्ने कोर्समाथि चाहिँ हुँदैन, तर the way you present yourself with that course there is what is going to matter. र जो मान्छे चाहिँ प्यासनेटली कुनै कोर्सलाई को पढ्न जाने हुन्छ नि, उसको एन्सर्सहरूमा चाहिँ त्यो प्यासन झल्किन्छ क्या, र त्यो थाहा पाउँछ क्या एउटा भिओले। So choose your course like that. आफै अलिकति रिसर्च गर्ने, सोच्ने मलाई के पढ्न छ। Don't blindly go after what consultancies will tell you.